मलाई एकचोटि चाहिँ एकदम धेरै अक्टोपस खान मन लागेको छ साथीहरू। अबदेखि मेरो भिडियो चाहिँ 2 बजी आउँछ ल। कसै कसै मान्छेलाई कुट्नु पर्ने छ साथीहरू, निहुँ खोजिरह। यो सुँगुरको अचारले यति मुख पोल्यो। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome welcome back to my new video. स्वागत छ तपाईँहरूलाई गुराँस अफिसियल च्यानलमा। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु अनि पुरानो हुनुहुन्छ भने चाहिँ भिडियो फुल हेरेर साथ दिनु होला। अनि सो आज चाहिँ धेरै समयपछि मैले 2 दिन चाहिँ भिडियो किन हालिनँ भने आफ्नै प्रब्लम थियो, म एकदम धेरै डिप्रेसन टेन्सनमा थिएँ। अनि अहिले चाहिँ आज चाहिँ फेरि किन भनेर अनि साथीहरूले चाहिँ धेरैजनाले किन भिडियो आउनु छोड्यो, तपाईँको भिडियोको तपाईँको भ्लगको वेटिङमा छु भनेपछि चाहिँ मैले आज मुकबाङ लिएर एक्लै आइसकेको छु। मेरो साथमा रहेको छ काँक्रा, यो चाहिँ लोकल यहीँ फलेको, सो भर्खर किनेर ल्याएको काँक्रा, दाल, त्यसपछि सुँगुरको खुट्टाको अचार, मलाई खानु मन लागेको छ भनेकै थिएँ, त पनि खाना। अनि यो चाहिँ टमाटर र धनियाँको अचार, अनि पानी छ, अनि सो खाना छ। अब चाहिँ साथीहरू ढिलो नगरी म छिटो छिटो खान्छु होइन, तपाईँहरूलाई पनि छिटो छिटो खाओस् जस्तो लागिरह होला। आज चाहिँ म एक्लै छु, एक्लै, बहिनी चाहिँ अब मासु खाँदैन नि त सुँगुरको, सो त्यही भएर म आज एक्लै भएको छु। अनि कस्तो कालेको पो याद आउँदो रहेछ हौ। ल मैले सुरुमै खाएँ ल, खाएँ ल साथीहरू। सुँगुरको अचार। धेरैजनाले सुँगुरको अचार कसरी बनाउँछ भनेर म्यासेज गर्नुभएको थियो मलाई। सुँगुरको अचार चाहिँ थोरै तेल लाउने अनि ग्रेभी प्याज टमाटर लाउने, अनि त्यसपछि यसलाई भुट्ने भुट्ने अनि थोरै पानी हाल्ने अनि 3 सिटी लाउने, अनि पानी सुकेको हुन्छ क्या साथीहरू। पानी सुकेको हुन्छ अनि पानी सुक्दा चाहिँ माथिबाट धुले खोर्सानी अनि कागती लाउनुपर्छ। कति ठुलो क्या। मलाई के भएको छ हौ साथीहरू, कस्तो सन्चै नभएको जस्तो फिल हुँदो रहेछ।
मलाई सन्चो छैन भन्दा पनि साथीहरू दुख्नु चाहिँ केही पनि दुख्दैन, तर के गरौँ कसो गरौँ कहाँ जाउँ के खाऊँ हुन्छ। अचार त बबाल मिठो भएछ। मलाई एकचोटि चाहिँ एकदम धेरै अक्टोपस खान मन लागेको छ साथीहरू। भाटभाटिनमा पाउँछ चाहिँ सुनेको थिएँ, पकाएर खानै आउँदैन। साथीहरू मैले यो सक्छु जस्तो लाग्छ? मेरो घरमा मासु मांस चल्दैन साथीहरू। हाम्रो बुवा साधु हो नि त। म मात्र हो, म र दाइ मात्रै हो बाहिर बाहिर बसेर खाएको भनेको। पिरोले। अहिले खानु छाला। एक्लै रुच्दैन भन्नुहुन्छ नि, रुच्दो रहेछ मिठो कुरा त। सुँगुर खुट्टा चाहिँ मेरो बेस्ट। जे कुरा नि एक्लै रुच्दैन भन्थ्यो, मिठो त रुच्दो रहेछ। अबदेखि साथीहरू भिडियो चाहिँ 2 बजी आउँछ ल।
ब्युटी हाउस सलोन। यो ड्रेस चाहिँ मैले आज किन लगाएको भने एकदम धेरै याद आएर लगाएको। अनि त्यो बुद्ध ब्युटी हाउस बिर्तामोड झापाको पार्लरमा नेल मेनिक्योर पेडिक्योर नेल्सहरू सिकेको थिएँ नि त। कतिलाई त मेरो भिडियो नआउँदाखेरि त खुब खुसी भइरह होला है, हेर्न पाइँदैन, देख्यो कि त यसको अनुहार देख्यो कि त रिस उठी आइहाल्छ भन्ने धेरै थियो नि त। अचार बेस्ट भएपछि कति चाहिँ सकिँदो रहेछ। भिडियो भइरहेछ नानी? कसै कसै मान्छेलाई कुट्नु पर्ने छ साथीहरू, निम खोजिरह। को होला कमेन्ट गर्नु त। दुनियाँको कुटाइ खाएर पनि नपुग्ने एउटा मान्छे छ। निम खोजिरहेछ।
16 मिनट भइसक्यो।
अन्तिम।
एडिट गर्नु पर्यो भिडियो, हालिदिनु पर्यो
हँ?
भिडियो।
के त?
हालिदिनु पर्यो भने सक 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 लागिसक्यो।
छाला चाहिँ मलाई मनै पर्दैन क्या।
टमाटरको अचार कस्तो मिठो है।
कति खाइस्?
एउटा काँक्रो खाइदिनु। त्यही त थियो, धेरै खानु थप्नै पाइनँ।
कहाँबाट हेर्न सकौँ? यो सुँगुरको अचारले यति मुख पोल्यो।
त्यो अगाडि देखाउनुको लागि देखाउनु न।
यति मुख पोल्यो साथीहरू, मैले फाइनली खाइसकेँ है। सुँगुरको दुईटा खुट्टा खाइसक्ने रहेछ। ल साथीहरू, फुल भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भोलि फेरि भेट्नुपर्ने छ। तपाईँहरूलाई भोलिदेखि चाहिँ 2 बजी भिडियो आउँछ भन्ने सूचना दिँदै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।